नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मुगु बस दुर्घटनामा ज्यान गुमाएका सबै मृतकको भयो शनाखत। छायानाथ रारा नगरपालिकाकै 29 जनाको मृत्यु। दशैंमा सोचे जस्तो व्यापार नहुँदा धनगढीका व्यवसायीहरू चिन्तित। सीमावर्ती भारतीय बजारले प्रभाव पारेको गुनासो। र रामेछापको खाँडादेवी गाउँपालिकामा नेपाली सेनाले रोप्यो 13,000 बिरुवा। वृक्षारोपण गरिएको क्षेत्रभन्दा 10 मिटर टाढा मात्र गाईवस्तु चराउन पाउने। अब पूरा समाचार। मुगु बस दुर्घटनामा ज्यान गुमाएका मृतक सबैको शनाखत भएको छ। मंगलबार मुगुको छायानाथ रारा नगरपालिकाको पिना तपनी खोलामा पर्ने जुम्ला मुगु सडक खण्डमा भएको बस दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको थियो। उनीहरू सबैको शनाखत भएको छ। मृतक मध्ये 29 जना एउटै नगरपालिकाका रहेको खुलेको छ। छायानाथ रारा नगरपालिकाका 29 जनाको मृत्यु भएको हो। नेपालगञ्जदेखि मुगु गमगढी जाँदै गरेको भे 1 ख 3167 नम्बरको बस सडकबाट 250 मिटर तल खसेको थियो। मुगुका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन लामिछानेका अनुसार दुर्घटनामा परेर अन्य 13 जना घाइते भएका छन्। त्यसमध्ये 12 जनाको नेपालगञ्जमा उपचार भइरहेको प्रदेश प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। एकजनाको मुगुमै उपचार भइरहेको बताइएको छ। जनकपुर धामको शक्तिपीठहरूमा खोइच भर्नेको भिड लागेको छ। राजा जनकको कुल देवीको रूपमा चिनिने राजदेवी मन्दिर सहित जनकपुर धामको विभिन्न स्थानमा खोइछ भर्ने विवाहित महिलाहरूको भिड लागेको छ। विवाहित महिलाहरूले सप्तमी तिथिदेखि नै खोइछ भरिरहेका छन्। खोइछ भर्नको लागि हजारौंको संख्यामा महिलाहरू राजदेवी मन्दिर सहित रामनन्द चोक, मुरली चोक, पिडरिया माईस्थान लगायतका स्थानमा जम्मा भएका छन्। त्यस्तै प्रसाद चढाउनका लागि गैराती 11 बजेदेखि नै ठूलो लाइन लागेको छ। राजदेवी मन्दिरमा प्रत्येक वर्ष खोइछ भर्न महिलाहरूको भिड लाग्ने गर्दछ। मिथिलामा छोरीको विदाई भन्दा पहिले खोइछ दिने परम्परा छ। जनकपुरमा आज रातिदेखि बलि दिने गरिन्छ। त्यसको लागि नेपाल सहित भारतको सीमावर्ती क्षेत्रबाट श्रद्धालु भक्तजनहरू बोका बलिको लागि जाने गरेका छन्। प्रत्येक वर्ष राजदेवी मन्दिरमा हजारौंको संख्यामा बलि दिने गरिएको छ। दशैंको समयमा सोचे जस्तो व्यापार नहुँदा धनगढीका व्यवसायीहरू चिन्तित भएका छन्। नेपालीहरूको महान चाड विजया दशमीको आगमनमा समेत धनगढी बजारमा सोचे जस्तो व्यापार नहुँदा व्यवसायीहरू चिन्तित देखिएका हुन्। चाडपर्वको लागि किनमेल गर्न सीमावर्ती भारतीय बजारमा जाने नेपालीहरू बढेसँगै धनगढी बजारमा व्यापार घट्न थालेको हो। भारतीय बनगाउँमा भने नेपाली ग्राहकको भिडभाड बढेको छ। धनगढी बजारमा चाडपर्वको समयमा निकै चहल पहल हुने गरे पनि कोरोना महामारीपछि व्यवसाय फस्टाउन सकेको छैन।
हामी हेर्न सक्थ्यौँ, यो बाटो काट्दाखेरि पनि अप्ठ्यारो हुन्थ्यो, त्यति मानिसको भिड हुन्थ्यो। अहिले हामी त्यो पनि देखिरहेका छैनौँ। मान्छे कम छन्, तर मान्छे आफ्नो हिसाबले चाहिँ आफ्नो जोहो गरिरहेका छन्। बेरोजगारी पनि एउटा मूलभूत कारण हुनसक्छ यसमा, कि अब मान्छेसँग पैसा छैन, अब किनिहालौँ न भन्ने कुराहरू सबै चिज अब आफ्नो सोच अनुसारको किन्न नभ्याएको होलान्।
उपभोक्ताहरूले भने नेपालको बजारमा व्यापारीले आफू खुसी भाउ बढाएपछि दशैंको किनमेल गर्न बजार पसेका धनगढीवासी सीमा पारी जाने गरेको बताएका छन्।
आउनुभयो?
अनि घरको दसैँको लागि सामान।
के के?
अनि दाल, चिनी त्यस्तै।
अनि धनगढीमा मिलेन कि अथवा किन तपाईँ बनगाउँ जानुभएको?
यत्तिकै धनगढीभन्दा हल्का सस्तो हुन्छ, त्यही भएर।
सधैँ जानुहुन्छ कि यो पाला मात्रै?
गइरहन्छौँ टाइम टाइममा।
यहाँ सस्तो मिलेको भए यहीँ किन्नुहुन्छ कि नै?
हजुर, यहाँ सस्तो मिल्यो भने किन्थ्यौँ, यहाँ किन आउनु पर्थ्यो यस्तो घाममा।
नेपाली बजारमा चाडबाडलाई लक्षित गरेर व्यापारीहरूले आफू खुसी भाउ बढाउन थालेपछि भारतको बनगाउँमा किनमेल गर्न नेपालीहरू सीमापारी जाने गरेका छन्। अहिले मित्रनगर नाकाका किनमेल गरेर नेपाल फर्किनेको लड्को लागेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सेतो पुतलीबाट आँखामा लाग्ने रोग हो सापु। सापुका बिरामी विगत एक वर्षको अन्तरालमा नेपालमा पनि देखिएका छन्। यस वर्ष नेपालको गण्डकी र लुम्बिनी प्रदेशमा यसका बिरामी देखिएका छन्।
लुम्बिनी प्रदेशको रूपन्देहीका आँखा अस्पतालहरूमा सापुका बिरामी आउने गरेका छन्। ग्याजालिना जेनस अन्तर्गतको क्राइसोलोफा प्रजातिको निशाचर पुतलीबाट सापु रोग लाग्छ। समयमै उपचार नपाए सापुले आँखाको ज्योति नै गुम्ने खतरा हुन्छ। सेतो पुतलीबाट लाग्ने सापु आँखाका लागि खतरनाक रोग हो। चिकित्सकहरूका अनुसार सापुको शल्यक्रिया गरेपछि सुधार आउन 3-4 दिन लाग्न सक्छ, तर आँखा नदेख्ने सम्भावना प्रबल हुन्छ। सेतो पुतलीको झुस आँखामा परेमा यो रोग लाग्छ। सापुले आँखामा कचरा जम्ने, रातो हुने, सुन्निने र बिस्तारै आँखा सेतो बन्दै जान्छ।
सुरुको अवस्थामा आउनेहरूलाई चाहिँ हामीले अब औषधिहरू मात्र दिएर पनि कन्ट्रोल गरिएको छ भने अलिक जटिल अवस्थामा आउनुभएकोहरूलाई आँखाभित्र इन्जेक्सन लगाउनु पर्ने अनि अब अपरेसन गर्नुपर्ने खालको पनि देखिएको छ। अब यो चाहिँ सन् 1975बाट सुरु भएको भन्ने बुझिन्छ।
सापु खास गरी बच्चाहरूमा बढी देखिने गरेको छ। रातिमा बढी मात्रामा सेतो पुतली सक्रिय हुने गर्छ। यस्तो अवस्थामा घरको बत्ती निभाउने, झुल लगाएर सुत्ने, घर वरिपरिको झाडी सफा गर्नुपर्छ।
पहिला चाहिँ एवेरनेस कसरी गर्ने ताकि बिरामी चाहिँ अरू रोग भनेर झुकिएर घरमै नबसोस् र 48 घन्टाभित्रमा चाहिँ आएको खण्डमा बिरामीलाई उपचार दिन सकिन्छ। र त्यसको चाहिँ तपाईँले भने जस्तो 5 नम्बर प्रदेशमा उद्गम बिन्दु भनेकै हाम्रो अस्पताल हो। अरू ठाउँबाट हामीले चाहिँ अहिले के गरेका छौँ भने सबै हेल्थ पोस्ट अथवा त्यो ठाउँको जुन पिसिसी भन्छौँ हामी र जिल्ला अस्पतालहरू आँखाका छन्, त्यहाँका इन्चार्जज्यूहरू लगायत त्यहाँका आँखाको जसले बिरामीलाई हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा भर्चुअल माध्यमबाट एवेरनेस गरिसकेका छौँ, यस्तो केस आएमा यता पठाउनु भनेर।
रूपन्देहीको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान एन्ड रिसर्च सेन्टरले सञ्चालन गरेको आँखा अस्पतालले प्युठान झिमरुकका 2 वर्षीय आयुष मल्लको आँखाको सफल उपचार गरेको छ।
पहिला बच्चाको आँखामा के पर्यो भने थाहा भएन। पिजार हस्पिटलले आँखामा पुतलीको समस्या भनेर डाइरेक्टै भैरवा पठाइदिनु भयो। यहाँ आएपछि आँखा हेर्ने थिएन, बाबुको 3 दिनमा धेरै सुधार भइसक्यो।
सन् 1975मा नेपालमा पहिलोपल्ट देखिएको सापु रोग प्रत्येक 2-2 वर्षमा देखिने गरेको छ। खास गरी भदौ असोजमा सेतो पुतली बढी सक्रिय हुने भएकाले सापु रोगी बढिरहेका छन्। लुम्बिनी प्रदेशका प्युठान, गुल्मी, अर्घाखाँचीमा यो रोग बढी देखिएको चिकित्सकले बताएका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 4 ठुली सामुदायिक वनमा नेपाली सेनाले 13,000 बिरुवा रोपेको छ। जिल्लाको सुखाग्रस्त क्षेत्रमा पर्ने ठुली सामुदायिक वनको 10 हेक्टर क्षेत्रफलमा नेपाली सेनाको नयाँ गोरखगढले डिभिजन वन कार्यालय रामेछाप, खाँडादेवी गाउँपालिका र वातावरण संरक्षण परियोजना संघको समन्वयमा 13,000 बिरुवा रोपेको हो। सुखा क्षेत्रमा घेरावार सहित वृक्षारोपण गर्ने कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालय रामेछापले घेरावार लगाउने काम गरेको छ।
निकायहरू मिलेर हामीले त्यहाँ 10 हेक्टर तारबार सहितको सुक्खा क्षेत्रमा तारबार सहितको वृक्षारोपण भन्ने कार्यक्रम अन्तर्गत हामीले चाहिँ वन कार्यालयले पाएको 20 लाख रुपियाँबाट चाहिँ तारबार लगायौँ, 10 हेक्टर जति छ। अनि चाहिँ नेपाली सेनाको गोर्खगणबाट चाहिँ उहाँहरूले चाहिँ पखाल खन्ने काम गरिदिनु भयो र बिरुवा रोप्ने पनि काम गरिदिनु भयो। लगभग 12-13 हजार जति पखाल खनेर बिरुवा रोपिदिनु भएको छ।
बिरुवा संरक्षणका लागि सामुदायिक वनले वृक्षारोपण गरिएको क्षेत्रभन्दा 10 मिटर टाढा मात्र गाईवस्तु चराउन पाउने नियम बनाएको छ। गाईवस्तुले बिरुवा खाएमा पहिलो पटक 1000 रुपैयाँ, दोस्रो पटक 1500 रुपैयाँ जरिवाना गर्ने र तेस्रो पटक पनि बिरुवा खाएमा कारवाहीको लागि डिभिजन वन कार्यालयमा सिफारिस गर्ने निर्णय समेत गरेको छ।
जरिमाना गर्दैनौँ कि उहाँहरूलाई वन कार्यालयमै अनिखेरि हामी रिपोर्ट दिएर चाहिँ उहाँहरूलाई उहीँ पठाउँछौँ। उहाँहरूबाट के गर्नुहुन्छ भनेर हामीले त्यही आश्वासन उहाँहरू त्यही सम्झौता गरेको छौँ। हामीले टोल मिटिङमा मजाले बकाइदाले भरपाई हामीले गराएर सहिसाब गराएका छौँ। बिरुवा खायो भने एउटा बिरुवाको 1000 पहिलोचोटिलाई 1000, दोस्रोचोटि 1500 पर्छ, त्यसरी भन्ने हामीले निर्णय पनि गरेका छौँ।
रोपिएका बिरुवाहरू मरेमा पुनः वृक्षारोपणको लागि पनि नेपाली सेनाले सहयोग गर्ने बताएको छ। यस वर्ष जिल्लाभरिको सुक्खा क्षेत्रमा विभिन्न जातका 1 लाख बिरुवा रोपिएको डिभिजन वन कार्यालय रामेछापले जानकारी दिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कमिसनमा ठेक्का बिक्री गर्दा दैलेखको एक स्वास्थ्य चौकीको भवन 7 वर्षदेखि अलपत्र परेको छ। गुराँस गाउँपालिका वडा नम्बर 5 गोगनपानीमा रहेको स्वास्थ्य चौकी भवन समयमै निर्माण सम्पन्न नहुँदा सेवाग्राहीलाई सेवा प्रवाहमा शास्ति हुने गरेको छ।
दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 5 गोगनपानीमा ठेकेदारको लापरवाहीले स्वास्थ्य चौकी भवन विगत 7 वर्षदेखि अलपत्र परेको छ। मजदुर र सिरुवा कम्पनीले निर्माण जिम्मा पाएको स्वास्थ्य चौकी भवन ठेक्का पेटीमा दिएपछि अलपत्र परेको हो।
यो भवन ढिलो भएको हुनाले समस्या भएको छ। गाउँका महिलाहरू बच्चा भएका स्वास्थ्य सेवा अनि राम्रो छिटो भइदिएको भए सबैलाई राम्रो हुन्थ्यो।
नयाँ भवन समयमै नबन्दा बर्थिङ सेन्टरमा सुत्केरी गराउन आउने महिलालाई चर्किएको भवनबाट सेवा प्रवाह गर्नु परेको छ। पर्याप्त ठाउँ नहुँदा बर्थिङ सेन्टरमा बेडहरू राख्न समस्या रहेको स्वास्थ्य चौकीका कर्मचारी बताउँछन्। हाल गोगनपानीका नागरिकहरू भत्किन लागेको भवनबाट त्रासका बीच स्वास्थ्य उपचार लिन बाध्य छन्।
सेवा लिन आउनुहुन्छ तर कठिनाइ छ, हामीलाई सेवा दिन कठिनाइ छ, उहाँहरूलाई पनि आउँदाखेरि नै कठिनाइ छ। बस्न व्यवस्था छैन, राम्रो बेड छैन, दुईटा मात्रै बेड छ। अब कुनै बाइचान्स दुईटा तिनटा एकैचोटि गर्भवती डेलिभरी हुन आउनुभयो भने नि उहाँहरूलाई हामीले व्यवस्था गर्न गाह्रो छ।
1 करोड 45 लाख लागतको भवन निर्माण कम्पनीकै लापरवाहीले अलपत्र परेको गाउँपालिकाले जनाएको छ। समयमै काम सक्न पालिकाबाट ताकेता गर्दा पनि अझै काम बाँकी रहेको वडा कार्यालयले जनाएको छ।
ढिलो हुने कारण यो लगभग लगभग 1.75 करोडको यो आयोजना हो। अनि यसमा ठेकेदार कम्पनी दुईटा कम्पनी थियो, मजदुर र सिरुवा भन्ने। अनि मजदुर कम्पनी यो सुर्खेतकै स्थानीय कम्पनी रहेछ र सिरुवा काठमाडौँ। अनि यिनीहरूले के गरेछन् भन्दाखेरि केही रुपियाँ आफूले कमिसन खाएर अनि यो ठेक्का बेचेछन्।
निर्माण कम्पनीले भने यही भदौसम्ममा काम सकेर हस्तान्तरण गर्ने वचन दिएको गाउँपालिकाले जनाएको छ। दैलेखबाट नवीन सुवेदीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। मुगुमा बस दुर्घटनामा ज्यान गुमाएका सबै मृतकको भयो शनाखत। छायानाथ रारा नगरपालिकाकै 29 जनाको मृत्यु। दशैंमा सोचे जस्तो व्यापार नहुँदा धनगढीका व्यवसायीहरू चिन्तित। सीमावर्ती भारतीय बजारले प्रभाव पारेको गुनासो। र रामेछापको खाडादेवी गाउँपालिकामा नेपाली सेनाले रोप्यो 13,000 बिरुवा। वृक्षारोपण गरिएको क्षेत्रभन्दा 10 मिटर टाढा मात्र गाईवस्तु चराउन पाउने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।